यार पानी हेर्नु न, चर्ल्याङ्गै छ त हौ, समुद्र छ, समुद्र छ। लाइफ यस्तै हो। अब नै नै कसरी जाने, यो अलिक सानो भयो नि त, अब के गरौँ त, जानु त छ नै। यस्तो छ बाटो यी, तर्ल्याम तर्ल्याम रहेछ। म सक्दिनँ, I can't, I can't, I can't. जानुहोस् तपाईँ। यस्तो पनि जिन्दगीको बाटोमा हिँड्न पर्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो पानीलाई देख्दाखेरि उसको याद आयो क्या, पनि केही समय बर्सिएर माया देखाएर गयो नि यो पानी जस्तै होइन। उसलाई एउटा कुरा मेन्सन गर्न चाहेँ होइन, यदि मैले यो समय थामेर सबै हारेर तिमीलाई माग्छु भने तिमी आउँछौ र? क्वेसन ल। यदि मैले यो समयलाई इँच थामेर सबै हारेर तिमीलाई माग्छु भने तिमी आउँछौ र? तिम्रो आवाज सुन्न मन छ मलाई, तिम्रो आवाज सुन्न मन छ मलाई। हेलो अझै नाम के हो अरे? मिलन। कतिमा पढ्दै हुनुहुन्छ? टूमा। राम्रोसँग पढ्नु ल, हस् बुवा मम्मीलाई सम्झेको छ भनिदिनु ल। तपाईँको नाम के हो? हो, कतिमा पढ्दै हुनुहुन्छ हजुर? वानमा। हजुरको नाम? रोहित। कतिमा पढ्दै हुनुहुन्छ हजुर? ल यस्तो गरिदिनु ल एकचोटि। ल ल हजुर हजुर, नाम के भनिदिनु त? युनिक। 50 वर्ष होइन, त्योभन्दा पनि बढी चाहिँ इन्धन एउटा गाडीको लागि इन्धनको रूपमा भयो होइन, बिजुलीको लागि बत्तीहरूको लागि भयो होइन, बत्ती पनि बाल्न सक्यो, ग्यासमा खाना पकाउन सक्यो। अनि एउटा गुड भाइब्स भनेको चाहिँ के हो भने तपाईँको अब नेपालमा यो उत्खनन भएर प्रशोधन भयो भने छिटै भनौँ न अब नेक्स्ट इयरबाट चाहिँ ग्यासको भाउ घट्नेवाला छ मलाई जहाँसम्म लाग्छ। अहिले 1900 समथिङ 2000 तिरेर ग्यास हाल्न पर्छ भने अबको 1-1.5 वर्षपछि हामीले होइन 1200देखि 1500सम्म ग्यास हाल्न पाउँछौँ कि भन्ने चाहिँ एउटा ठुलो आश बोकेको छौँ। यो आशलाई चाहिँ ननिभाइदिनु होला होइन, सरकारलाई पनि म त्यही भन्न चाहन्छु। त्यो चाहिँ यस्तो खुल्ला छ अनि यो साइडमा चाहिँ यस्तो धम्म छ क्या, अब के भन्ने, यो साइडमा यस्तो छ, पानीले सेक्न थालिसक्यो, गाह्रो छ। ल ठिक छ, पानी परेको छैन अहिले, परिरहेछ यार, जानु हुँदैन, सेक्ने हो नि त। यत्तिको बग्न थालेपछि त अनि गाह्रो भइगयो नि त, यत्तिको बग्न थालेपछि त गाह्रो भइगयो नि त, गाह्रो छ। अब हेलो, सिसी क्यामेरा रहेछ, हेलो हेलो। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि ठिक छु। अनि खुसीको माहौल छ होइन। हाम्रो टिम नेपाल PMSL मतलब कि PUBG mobile super league south central south एसियाको चाहिँ होइन सेकेन्ड हुन सफल हुनुभएको छ। हो र टिमलाई पनि एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु, एकदमै धेरै। आज त पानी पर्छ क्या हो, मन्दिर जाउँ भनेको हिजो जान पाएन नि त, अनि आज सोमबार रहेछ, अनि PMSL पनि सेकेन्ड हानेको छ, झन् जानु पऱ्यो नि त। अनि त्यस्तै हो, ओइ मार्छ क्या आज त, यस्तो छ त पुरै सत्यनाश होला जस्तो छ तेरो भाइ। आज कन्टिन्यू त हुँदैछ डेली ब्लग, आज 35 35 अनि कन्टिन्यू गर्दा त अब बबाले मजा आउँदो रहेछ। तपाईँहरूको साथ सपोर्ट पनि यत्तिकै मिलिरहेछ। त्यही हो, यो प्यासन चाहिँ छोड्नु भएन, यो डेडिकेसन चाहिँ छोड्नु भएन होइन। कसैले होइन कोही पनि अब भाइहरू हुनुहुन्छ होइन, यङ जेनेरेसन हुनुहुन्छ, कोही कसैले चाहिँ युट्युबमा चाहिँ गर्न खोज्दै हुनुहुन्छ भने गर्नु चाहिँ आज गरेको अब भइहाल्छ भन्ने टाइपको चाहिँ नसोच्नुहोस्। अबको टाइम निकै टाइमलाई चाहिँ छुट्याएर चाहिँ टक्कसँगले गर्नु होला होइन। मैले फोनबाटै गर्दैछु, त्यस्तो राम्रो क्वालिटी पनि छैन। ए क्वालिटी भन्दा त क्यामेरा त फोहोर लागेको छ क्यारे। डोलेश्वरसम्म जाने भनेको पानी पर्छ जस्तो छ, माया साथ आज भगवान्ले हिजो अलिकति साथ नदिएको भगवान्ले होइन, त्यही पनि शिवजीको नाम जपेको, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम पशुपति नमः भव, के अरे
के बोले भाइ? अब के बोले?
रटै लाउन आएन, रटै लाउन आएन मलाई त। तर त्यस्तो हो, कस्तो भने अब भगवान्को नाम लिँदाखेरि चाहिँ अलिकति त्यो हुन्छ नि आशा बढ्दो रहेछ क्या। अनि त्यसपछि जोस जागर पनि बढ्दो रहेछ। आशा भरोसा भनेकै भगवान् है। तर कस्तो क्युट, हेलो, कस्तो क्युट तपाईँ त, हेलो। चाहिँ नाम के हो अरे? मिलन। कतिमा पढ्दै हुनुहुन्छ? टूमा। राम्रोसँग पढ्नु ल। हस्, बुवा मम्मीलाई सम्झेको छ भनिदिनु ल। तपाईँको नाम के हो? हो, कतिमा पढ्दै हुनुहुन्छ हजुर? वानमा। हजुरको नाम? रोहित। कतिमा पढ्दै हुनुहुन्छ हजुर? ल यस्तो गरिदिनु ल एकचोटि। ल हजुर, नाम के भनिदिनु त? युनिक। नामै कस्तो दामी, युनिक पढ्दैछ।
म 5मा।
युनिक होइन त नाम, युनिक रहेछ नामै, युनिक नाम, युनिकै नाम। ल राम्रोसँग पढ्नु ल, बुवा मम्मीलाई सम्झेको छ भनिदिनु ल। हस् ल, अब चाहिँ यहाँबाट माथि निस्किने भनेको गाह्रो छ आज, पानीले धोपिहाल्छ जस्तो। दैलेखमा अब टक्क मिथेन ग्यासको कति 1 अर्ब 12 करोड मिटर स्क्वायर भनेको त नेपाललाई 50 वर्षभन्दा पनि बढी होइन ग्यास, मतलब अब ग्यासको भाउ घट्नेवाला छ। अहिले नभए पनि नेक्स्ट इयरमा चाहिँ घट्ने छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ग्यासको भाउ घट्नेवाला छ एकदमै होइन, खुशीको कुरा हो यो चाहिँ। अहिले हामीले 1700 1800 1900 2000मा भर्दैछौँ भने ग्यास होइन, 1700 1800मा त आउँदैन नि त, 2000सम्म भर्दैछौँ भने अबको नेक्स्ट इयरमा धेरै नभनौँ 1400-1500सम्म त एक्सपेक्ट गर्न सकियो नि त सरकारसँग। ल 1400-1500 पनि परेन, 12देखि 1500सम्म चाहिँ गर्न सक्यो नि त। ल त्यतिसम्म एक्सपेक्ट त गर्न सक्यो होला नि त हामीले आफ्नो देशमा उत्पादन भएको दैलेखको जिल्लामा चाहिँ होइन खानी भेटिएको छ। अनि एकदमै धेरै शुभकामना तथा बधाई पनि छ नेपाललाई। अनि केपी शर्मा ओलीले भन्नुहुन्थ्यो घर घरमा ग्यास पुऱ्याउँछु भन्ने सपना अब पुरा होला जस्तो छ। त्यो मिमको रूपमा मात्र सधैँ सीमित नहुन सक्छ भन्ने कुरा अब बुझ्दैछु। वर्षाको समय छ यतिखेर चाहिँ होइन, यो वर्षाको धान रोप्ने सिजन हो नि त अहिले, ट्याक्कसँगले भन्दाखेरि धान रोप्ने सिजन हो। अनि यतिखेर चाहिँ म गाउँतिर हुनुपर्थ्यो। गाउँमा मलाई फेरि एकदमै मनपर्ने ठाउँ कुराहरू भनेको ओइ दाइ यस्तो त नगर्नु न यार होइन। गाउँमा चाहिँ मलाई मनपर्ने भनेको यतिखेर धान रोप्न हो, छप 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 पानी धाउन हो होइन, बिहान बिहान उठ्ने जगिङ होइन। यस्तो ज्यान भए पनि म खत्रै काम चाहिँ खत्रै गर्ने हो, पेल्ने मान्छे हो होइन। अझै पानीले छपक्कै भिजाउँछ। त्यही हो, अरू केही भन्नु छैन। आज डोलेश्वरसम्मको यात्रा हुनेछ मेरो चाहिँ, अदरवाइज पानीले भिजायो भने म फर्किनेवाला छु होइन। के छ
दामी, कहाँ जान लाग्नु
माथि डोलेश्वर?
जाने?
अरू केही छैन, अब डोलेश्वरसम्म पुग्नु छ होइन, केही भन्नु छैन, केही नि भन्नु छैन। अब माथि नै पुग्ने हो, अनि कुरा गरौँला नि त अरू होइन। यो गाडीको आवाजले, यो पोल्युसनले गर्दाखेरि, साउन्ड पोल्युसनले गर्दाखेरि हेडेक भएको छ, हेडेक भएको छ। किरकोडामै बस, निस्किन्छस् भने शान्त जग्गामा के, मेरो जग्गा भनेको यो सहर होइन रहेछ, मेरो लागि बनेकै सहर होइन रहेछ के भन्ने मलाई फिल हुन्छ है कता कता होइन। मेरो लागि चाहिँ गाउँहरू एकदमै पाहाडहरू। ओइ यो दाइले त यार सक्छ के हो दाइ, आफू पनि मर्नुहुन्छ अरूलाई पनि मार्नुहुन्छ। बिस्तारी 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 गयो भने त पुग्यो नि त। एउटा सभ्य नागरिकको हिसाबले गर्दाखेरि चाहिँ बिस्तारी नै गरौँ होला, नत्र हिट एन्ड रनको केस हुनसक्छ। मान्छेलाई अलिकति लाग्यो भने त गाह्रो हुन्छ त, त्यो स्पिडले जाँदाखेरि तपाईँलाई पनि आफूले आफूलाई गाह्रो हुनसक्छ। सो बी केयरफुल, अलिकति मान्छे भए जस्तो, मान्छे होइन सभ्य नागरिक भए जस्तो गरौँ होइन। पानी पर्दैछ, सिम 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 देख्दै हुनुहुन्छ होला तपाईँहरूले, फेममा गाह्रो छ है, यस्तो छ यार, पुरै ड्याङडुङ पानी पर्न थालिसक्यो। पूर्वतिर चाहिँ यस्तो खुल्ला छ, अनि यो साइडमा चाहिँ यस्तो धम्म छ क्या, अब के भन्ने, यो साइडमा यस्तो छ, पानीले सेक्न थालिसक्यो, गाह्रो छ। ल ठिक छ, पानी परेको छैन अहिले, परिरहेछ यार, जानु हुँदैन, सेक्ने हो नि त। यत्तिको बग्न थालेपछि त अनि गाह्रो भइगयो नि त, यत्तिको बग्न थालेपछि त गाह्रो भइगयो नि त, गाह्रो छ। अबे हेलो, त्यो सिसी क्यामेरा रहेछ, हेलो हेलो। आमामामामामामामामा, पानी परेको हेर्न सक्नुहुन्छ। भक्तपुरमा रोकिएन हो, रोकिएन राइट। तर यतिको च्यालेन्जिङ चाहिँ हुनु पर्यो क्या मान्छेको लाइफमा हुन्छ नि। देख्न सक्नुहुन्छ पुरै डाम्म डुम्म छ। छाता क्यारी पनि गर्न सक्थेँ मैले होइन, क्यारी गर्न सक्थेँ, तर हुन्छ नि यस्तो चुनौतीहरूसँग चाहिँ खेल्न, अक्सर खेल्न मलाई मनपर्छ क्या।
रमाइलो लाग्छ भनौँ न। यो नेचरै यस्तो रमाइलो छ, त्यसलाई किन बाधा अर्चन गर्ने भन्ने कुरा हो। अनि डोलेश्वरसम्मको आज यात्रा मनमा मतलब यो कुराले चाहिँ के हुन्छ भने होइन, पानी परिरहेछ अनि त्यसपछि तिमीलाई रोकिरहेछ कुनै ठाउँमा होइन, अनि तिम्रो मनमा चाहिँ यस्तो छ कि होइन, तिमीले गर्छु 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 टाइपको क्या, त्यसलाई तिमीलाई जसरी पनि गर्न दिन्छन्। ओइ गर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले, अलिक बढी गर्ने हालिदियो। यस्तो छ हौ पानी, पानी दर्याम्मै पऱ्यो क्या, दर्याम्मै पऱ्यो। यो पानी देख्दाखेरि चाहिँ होइन, एकछिन आएको पानी देख्दा चाहिँ मलाई ठ्याक्कै उसको याद आयो क्या। एकैछिन बर्सेर एकैछिन ऊ पनि यो पानी पनि एकैछिन बर्सेर थोरै हट्यो क्या, उसको माया जस्तै क्या।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
यार पानी हेर्नु न चर्ल्याङ्गै छ त हौ, समुद्र छ, समुद्र छ, लाइफ यस्तै हो। अब नै नै कसरी जाने, यो अलिक सानो भयो नि त, अब के गरौँ त, जानु त छ नै। यस्तो छ बाटो, यी तर्ल्याम तर्ल्याम रहेछ। म सक्दिनँ, I can't, I can't, I can't. जानुहोस् तपाईँ। यस्तो पनि जिन्दगीको बाटोमा हिँड्न पर्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो पानीलाई देख्दाखेरि उसको याद आयो क्या, पनि केही समय पर्सिएर माया देखाएर गयो नि यो पानी जस्तै होइन। उसलाई एउटा कुरा मेन्सन गर्न चाहेँ होइन, यदि मैले यो समय थामेर सबै हारेर तिमीलाई माग्छु भने तिमी आउँछौ र? क्वेसन ल। यदि मैले यो समयलाई इँच थामेर सबै हारेर तिमीलाई माग्छु भने तिमी आउँछौ र? तिम्रो आवाज सुन्न मन छ मलाई, तिम्रो आवाज सुन्न मन छ मलाई, तिमी सबै दुःख बिर्सेर सबै रिस भुलेर आफ्नो दिनचर्या सुनाउँछौ र मलाई? म मान्छु मैले नै दिएको दुःख हो, मैले नै दिएको घाउ हो, त्यसमा म मलम लाएर निको पार्न चाहन्छु। अब भन, तिमी मेरो हात समाउँछौ र? अति हो क्यारे नि। चाहिँ म के भन्छु भने नि, दुईटा तर्फबाट हेर्छु, एउटा नेगेटिभ र पोजिटिभ। पोजिटिभ तर्फबाट यो भयो कि त्यसबाट सबै कुराहरू मिल्यो होइन, गर्नहरू मिल्यो, जनताको उमाला लाग्यो भने सबै मिल्यो। तर यसलाई चाहिँ कमाउने इष्ट बनायो भने चाहिँ त्यतिले पनि पुग्दैन होला मलाई जहाँसम्म लाग्छ। नेपाललाई 50 वर्ष चाहिँ, 50 वर्ष होइन त्योभन्दा पनि बढी चाहिँ इन्धन एउटा गाडीको लागि इन्धनको रूपमा भयो होइन, बिजुलीको लागि बत्तीहरूको लागि भयो होइन, बत्ती पनि बाल्न सक्यो, ग्यासमा खाना पकाउन सक्यो। अनि एउटा गुड भाइब्स भनेको चाहिँ के हो भने तपाईँको अब नेपालमा यो उत्खनन भएर प्रशोधन भयो भने छिटै भनौँ न अब नेक्स्ट इयरबाट चाहिँ ग्यासको भाउ घट्नेवाला छ मलाई जहाँसम्म लाग्छ। अहिले 1900 समथिङ 2000 तिरेर ग्यास हाल्न पर्छ भने अबको एक डेढ वर्षपछि हामीले होइन 1200देखि 1500सम्म ग्यास हाल्न पाउँछौँ कि भन्ने चाहिँ एउटा ठुलो आश बोकेको छौँ। यो आशलाई चाहिँ ननिभाइदिनु होला होइन, सरकारलाई पनि म त्यही भन्न चाहन्छु। यो एउटा सानो आश छ, त्यो आशाको दीप छ भनौँ न, आशको दीप छ, त्यसलाई ननिभाइदिनु होला भन्न चाहन्छु। अनि त्यसमा जति सक्दो हुन्छ तपाईँहरूको राम्रो स्टडी गरेर यसलाई अझै कसरी बेटर बनाउने, राम्रो र स्वच्छ त पायो भनियो, तर यसलाई अझै कसरी चाहिँ राम्रोसँगले प्रशोधन गर्ने, ठिक छ। यतिको प्रब्लम भनेको आउनु पनि पर्छ। मेबी म अब त्यस्तो धेरै टाइम पनि लाग्दैन होला, पुग्छु है त। अरू केही भन्नु छैन। अरू एउटा कुरा के भन्छु भने तिमीले आफूले आफूलाई जहिले पनि कम्फर्टेबल जोनमा राख्दै नराख, तिमी पागल हुनुपर्छ। मान्छे भनेको नि अगाडि बढ्नु छ भने दाइ मलाई लाने हो यस्तो पनि भन्न सक्नु पऱ्यो क्या होइन। मान्छे भनेको नि पागल हुनुपर्छ। तिमीलाई सक्सेस लाइफमा चाहिएको छ भने तिमी पागल हुनुपर्छ, तिम्रो लक्ष्यप्रति पागल हुनुपर्छ, तर विचार र भिजन भएको पागल हुनुपर्छ, त्यही भन्न चाहन्छु। तर अँध्यारो भन्दाखेरि एउटा शब्द याद आयो होइन, एउटा शब्दको अर्थ याद आयो, सानो शब्द दिन्छु ल। अन्धारो भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहुन्छ? कालो अन्धकार, रात, रात भन्ने बित्तिकै अन्धारो, अन्धारो भन्ने बित्तिकै कालो अँध्यारो, त्यो बुझ्नुहुन्छ नि।
त्यो होइन, म चाहिँ के को रूपमा लिन्छु भने अँध्यारो भनेको भोलिको उदाउँदो होइन दिनको बिहानीको सुरुवात हो जस्तो लाग्छ है। त्यो रूपमा त्यो फेजमा लिन्छु। नेगेटिभ मात्र होइन, पोजिटिभ, जुनै पनि कुराको नेगेटिभ र पोजिटिभ दुईवटा बाटो हुन्छ, त्यसलाई कसरी लिने भन्ने कुरा हो, आफ्नो बुझाइमा कसरी लिने भन्ने कुरा हो होइन। च्यालेन्ज भन्ने कुरा त आइहाल्छ नि। एउटा अहिले त हेर्नु न यस्तो भिजिसक्यो, एउटा छाता त क्यारी गर्न सक्थ्यो होला नि त भन्ने त धेरैको सोच होला नि त, क्यारी गर्न सक्थ्यो हो। तर मैले आफूले आफूलाई च्यालेन्जको रूपमा लिइरहेको छु नि त। यो चुनौतीहरूलाई चाहिँ अझ सशक्त तरिकाले एक्टिभ भएर यस्तो कुरा त, यस्तो च्यालेन्ज त केही पनि होइन क्या। योभन्दा कतिवटा च्यालेन्जहरू त एक्सेप्ट गरेर अगाडि बढिसक्यो, अग्रसर गरेर अगाडि बढिसक्यो भने त यो च्यालेन्ज त यो के भन्छ नि, त्यो ठुलो समुद्रमा एउटा ढुङ्गाले टिप्लिक हाने जस्तो हो क्या। अति भयो नि अलिक। ल ठिक छ, अब कुरा अलिकति म ठ्याक्कै रोकेँ भनौँ न, रोकेँ भन्दा पनि के भन्ने र, स्पोर्ट्सको लागि अब खतरा क्वालिफाई भएको छ डब्लुबिसी, अब PMWC PUBG mobile world cup नेपालले अर्कोचोटि खेल्नुपर्ने हुन्छ। टिम हो र सेलेक्ट भइसक्नु भएको छ, क्वालिफाई भइसक्नु भएको छ। Congratulation, congratulation, congratulation CR7 हो र दाइ, तपाईँलाई पनि अनि हो र टिम मेम्बर प्लेयरहरूलाई सबैलाई पनि है। त्यसकै लागि आज म भगवान्सँग प्रे गर्न थालेको हो, गएको हो होइन। हिजो ओम नमः शिवाय धेरै नै भन्ने छ, त्यही भएर लास्टसम्म जे हो भने होइन सेकेन्ड त ऱ्याङ्क त भयो, नत्र अलिकति राम्रो खेलिदिएको भए, हिजो कन्सिस्टेन्ट खेलिदिनु भएको भए हाम्रो नेपालमा कप आउँथ्यो। यसलाई अब हाम्रो कालो दिन भनौँ कि के भनौँ होइन, तर ठिक छ, खुसी छौँ हामी तपाईँहरूको रिजल्टप्रति। अब होला, अब जसले पनि जे भन्न सक्छ, राम्रो काम गर्दा गर्दै खुट्टा तान्न सक्छ, के हुन्छ त्यो नेभर है। CR7 होरा दाई पनि हिजो धेरै डिमोटिभेट हुँदै हुनुहुन्थ्यो, निराश हुँदै हुनुहुन्थ्यो होइन। तर दाई केही छैन, जित्नु मात्र सबैभन्दा ठुलो कुरा होइन नि त, हारमा पनि जित लुकेको हुन्छ। हार्नु भनेको जितमा अझ एक कदम अगाडि बढ्नु हो क्या। सो तपाईँले जित्नु हो भने, कुनै कुराहरू जित्नुभयो भने, अब दाइलाई एक्जाम्पल दिइराख्नु भने त अति हुन्छ, दाइहरूले पो हामीलाई दिने हो त। तर मैले त केटाहरूलाई के भन्छु भने एज होइन यङ जेनेरेसनलाई के भन्छु भने, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले पनि आफ्नो छोराछोरीलाई यो भिडियो देखाउँदै हुनुहुन्छ भने म के भन्छु भने तपाईँको छोराछोरीलाई चाहिँ यस्तोसम्म भनिदिनुहोस् कि होइन, तपाईँको छोराछोरीलाई यस्तोसम्म चाहिँ भनिदिनुहोस् कि होइन, फेलियर भनेको नि लाइफमा चाहिन्छ, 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 त्यो आवश्यक छ। किनकि जबसम्म तपाईँ फेल हुनुहुन्न होइन, जबसम्म तपाईँको लाइफमा फेलियर आउँदैन, तपाईँले सक्सेसको मतलब होइन, सक्सेसको मतलब बुझ्नै हुँदैन क्या, त्यो मजाले बुझ्नै हुन्न। तिम्रो भिजन स्ट्रङ हुनुपर्छ, तिम्रो इच्छा शक्ति स्ट्रङ हुनुपर्छ, त्यसको रिजल्ट हो है मेरा प्यारा ज्ञानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। टक्कसँगले तिम्रो इच्छा शक्ति चाहिँ कमजोर हुनु भएन, तिमीले संसार जित्न सक्छौ भनेर चाहिँ म भन्छु है। तिम्रो इच्छा शक्ति, तिम्रो चाहना शक्ति यति हाई हुनु पर्यो, जस्तो सुकै समस्या चुनौतीहरूलाई पनि केही होइन भन्ने टाइपको हुनु पर्यो क्या। देख्नु त अब म मन्दिर आइपुगेँ, यो सोमबार आउनु नै थियो मलाई क्या, त्यही हो। भित्र चाहिँ पस्दिनँ, सट्ट एक चरण एकचोटि बसेर टक्क देख्न सक्नुहुन्छ यहाँको सुन्दरता। अलिक बढी नै भयो त्यो सुन्दरता। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। त्यही हो, अरू त केही होइन। अब होरा स्पोर्टले चाहिँ होइन हान्न पर्यो, नेपालबाट एउटै टिम हुनुहुन्छ होइन, त्यस उहाँहरूकै लागि पनि प्रे गर्न आयो हो। ओम नमः, पानी त थोरै चढाउनु पर्छ यार। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कस्तो समयमा घर लाग्नु पर्यो त, टक्क भनेको त पुरा हुँदैछ सबै कुराहरू होइन। ल अरू त त्यस्तै त्यस्तै हो होइन। ओ पब्जी मोबाइल वर्ल्ड कपमा चाहिँ पुरा टिमले अति हान्नुपर्ने हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। त्यही हो। अब केही भन्दिनँ अहिले चाहिँ, सबैलाई कङ्ग्रेचुलेसन मात्र भन्छु होरा स्पोर्टलाई। अनि अब आउने दिनहरूमा चाहिँ राम्रो खेल्नु पऱ्यो, त्यस्तै खेल्न पऱ्यो, सकेसम्म वर्ल्ड कप उठाएर आउनु पऱ्यो होइन। क्वालिफाई हुनुभएको छ, अब त्यही हो हाम्रो सोच, नेपालीको चाहिँ सबैको सोच। पब्जी जसले पनि खेल्नुहुन्छ, जसले पनि हेर्नुहुन्छ, मन पराउनुहुन्छ, CR7 होरा दाईलाई सपोर्ट गर्नुपर्ने हुन्छ होइन। उहाँ चाहिँ डिजर्भिङ पर्सन हो होइन। CR7 दाई नहुनु भएको थियो भने चाहिँ होइन पब्जी मोबाइल नेपालमा यो लेभलसम्म आउँदैन थियो कि मलाई चाहेसम्म त्यस्तो लाग्छ। लेजेन्डै मान्छु त्यो दाईलाई, फोके दाईहरू हुनुभयो होइन। म निस्किन्छु यहाँनिर, मेरो प्यारो नानाले चाहिँ दिनुभएको छ एउटा कुरा होइन, माया आशीर्वाद मेरो शिरमाथि छ होइन, माया मनमा छ, आशीर्वाद शिरमाथि छ होइन। त्यही हो, अरू धेरै रेस्पेक्ट छ नानालाई पनि, मिस गर्छु मेरो नानालाई होइन। यत्तिको चाहिँ छोरी चेली सबैले पाउनु नेपाली भाइहरूले, दाजुभाइहरूले होइन। यो नौवटै ग्रह म एकचोटि चढेर छुइदिने हो होइन। ओम नमो नमो नमो। ओम नमो नमो ओम नमो नमो। भनेको पुगोस्, आफ्नो लागि केही माग्नु पनि छैन, माग्न पनि नपरोस्, आफूले आफूलाई स्ट्रङ अझै पनि बनाउनु पऱ्यो होइन। त्यही हो यो है। ल देख्न सक्नुहुन्छ। अब चाहिँ केही भन्दिनँ, आजको भ्लग धेरै लामो भइसक्यो होइन। त्यही हो, म के भन्छु भने भ्लग अब इन्ड गर्नु पर्ने हुन्छ। मैले भ्लग इन्ड गर्नुभन्दा पनि पहिले म एउटा कुरा भन्न रुचाएँ होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एउटा लक्ष्य त्यस्तो राख्नुहुन्छ, लक्ष्यमा पुग्नलाई चाहिँ तपाईँहरूको भिजन चाहिँ स्पष्ट हुनुपर्छ, अनि मात्र लक्ष्यमा पुग्न सकिन्छ भन्दै के भनौँ, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि नेचुरल हिसाबमा सबै कुराले त भरिपूर्ण छ नि त, यसलाई कसरी बनाउने त्यो हाम्रै हातमा छ। एकचोटि कुनै पनि सिद्धान्तमा भन्दा पनि आफ्नो आमालाई कुनै पनि पार्टीगत सिद्धान्तमा हुनुहुन्छ भने केही छैन, राम्रो हो, सिद्धान्त राम्रोमा लाग्नुपर्छ, राम्रो सिद्धान्तलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई हाम्रो भन्यो भने चाहिँ देश सखापै हुन्छ। त्यसैले म के भन्छु भने मेरा प्यारा युवा मित्रहरूलाई चाहिँ हाम्रो देश हाम्रै हातमा छ। हामीले एकचोटि कुनै पनि सिद्धान्त भन्दा पनि आफ्नो आमाको बारेमा पो सोच्ने हो कि होइन, कुनै पनि पार्टीगत सिद्धान्त भन्दा पनि आफ्नो आमालाई सोच्ने बेला आएको छ। एकचोटि आफ्नो आमाको बारेमा पो सोच्ने हो कि। राम्रो कुरा गर्दा जहिले पनि यस्तै हुन्छ होइन, गाह्रो छ भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देशले हामीलाई नै पर्खेर बसेको छ। जसरी कि त्यो चरा गुडले त्यो चरीलाई बाहिर गएको चरीलाई पर्खेर बसेको हुन्छ, जसरी कि त्यो बाछोले आफ्नो उसलाई चाहिँ आमालाई पर्खेको हुन्छ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल, सबैलाई माया छ।